नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रधानमन्त्री सुशीला कार्की र रासोपा सभापति रवि लामिछाने बीच छलफल। वर्तमान सरकारले गरेका निर्णयमा कुनै आपत्ति नरहेको लामिछानेको स्पष्टोक्ति। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकद्वारा सभापति गगन थापाले दिएको राजीनामा अस्वीकृत। देउवा पक्षले सुरु गर्यो समानान्तर गतिविधि। पोखरा विमानस्थल निर्माणमा अनियमितता प्रकरणमा अख्तियारले दायर गर्यो विशेष अदालतमा मुद्दा। तत्कालीन पर्यटन सचिव अधिकारी सहित 21 व्यक्ति र 2 कम्पनी प्रतिवादी। इरान युद्धबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायतका प्रधानमन्त्री कियर स्टार्मर बीच छलफल। स्ट्रेट अफ हर्मुज जलमार्ग खोल्ने विषयमा सहमत। र स्पेनिस ला लिगामा शीर्ष स्थानका क्लब बार्सिलोना र रियल मड्रिड विजयी। रियलद्वारा तेस्रो स्थानको एथलेटिकको मड्रिड 3-2 गोलले पराजित। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार अबेर भएको छलफलमा सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास भएको भन्दै बधाई ज्ञापन गरेका छन्। समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको उनको भनाइ छ। विगतका कुनै पनि निर्वाचन भन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको तथा छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्न कार्की नेतृत्वको सरकार सफल भएको सभापति थापाले बताए। प्रधानमन्त्री कार्कीले रासोपाले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश हुने ठाउँ नराखिकन काम गर्न सुझाव दिएकी छन्। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभापति लामिछानेले कार्की नेतृत्वको सरकारले गरेका निर्णयमा आफ्नो र पार्टीको तर्फबाट कुनै आपत्ति नरहेको पनि स्पष्ट पारेका छन्। उनले अर्को सरकार नआउँदासम्म गर्न सकिने काम पूर्ण क्षमताका साथ गर्न पनि सुझाव दिएका छन्। केही दिनअघि मात्र सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा आदर्श कुमार श्रेष्ठलाई मनोनित गरेका थिए। यसको चौतर्फी आलोचना समेत भएको थियो। श्रेष्ठ प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव हुन्। यस्तै सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले थापाले दिएको राजीनामा स्वीकार नगर्ने निष्कर्ष निकालेको हो। साथै बैठकले राजीनामा अस्वीकार गर्ने क्रममा विभिन्न कारणहरू प्रस्तुत गरेको छ। कंग्रेसका अनुसार निर्वाचनमा आएको पराजय व्यक्तिगत नभई संरचनागत समस्या तथा नियन्त्रण बाहिरका परिस्थितिका कारण भएको ठहर गरिएको छ। यसका साथै वर्तमान जटिल राष्ट्रिय परिस्थितिमा थापाको नेतृत्व अझै आवश्यक रहेको निष्कर्ष केन्द्रीय कार्यसमितिको पूर्ण बैठकबाट सर्वसम्मत रूपमा कंग्रेसले निकालेको छ। राजीनामा स्वीकार गर्दा पार्टीभित्र अस्थिरता, अन्यल र कार्यकर्ताको मनोबलमा गिरावट आउन सक्ने भन्दै त्यसलाई अस्वीकार गर्नु उपयुक्त देखिएको निर्णयमा उल्लेख छ। साथै राजीनामालाई नैतिक र स्वैच्छिक विषयका रूपमा सम्मान गर्दै पनि संस्थागत स्थायित्वलाई प्राथमिकता दिएको जनाइएको छ। यसैगरी बैठकले सामूहिक जिम्मेवारको सिद्धान्त, नेतृत्वको निरन्तरता र सुधार कार्यक्रम कंग्रेस 2.0 कार्यान्वयनको आवश्यकतालाई पनि निर्णयको आधार बनाइएको छ। आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउनुपर्ने आवश्यकता समेत कंग्रेसले जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 को निर्वाचनपछि पहिलो दल बन्ने दावी गरेर चुनावी मैदानमा उत्रिँदा संसदको चौथो दलमा सीमित हुन पुगेको छ।
जनताको अभिमतलाई स्वीकार गर्दै 165वटै निर्वाचन क्षेत्रमा चुनावी समीक्षा सुरु भएको नेकपाको भनाइ छ। तर चुनावी समीक्षा सुरु भइरहँदा 10 वर्षको सशस्त्र द्वन्द्वबाट संसदीय राजनीतिक यात्रा गरेको संयोजक पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई जनताले किन विश्वास गरेनन् त भन्ने प्रश्नको जवाफ भने नेताहरूले दिन सक्ने अवस्था देखिँदैन। एक रिपोर्ट।
फागुन 21 गतेको निर्वाचनपछि पहिलो दल बन्ने दाबीसहित चुनावी मैदानमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदमा चौथो दलमा सीमित हुन पुगेको छ। निर्वाचनमा पराजय भोगेसँगै नेकपाले चुनावी समीक्षा सुरु गर्ने तयारी भइरहेको बताएको छ। निर्वाचनको केही समय अघि तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीसहितका दल मिलेर बनेको नेकपा यसपटक भने संसदमा चौथो शक्ति बन्न पुगेको छ। 22 दल मिलेर बनेको नेकपा निर्वाचनपछि पहिलो दल बन्ने दावी गरिरहँदा नेकपालाई जनताले किन विश्वास गरेनन् भन्ने प्रश्नको जवाफ भने अझै अनुत्तरित नै छ। नेकपा एमाले, नेपाली कांग्रेस सहितका शीर्ष दलहरूले पनि चुनावी समीक्षा गर्ने बताइरहँदा नेकपाले पनि चुनावी समीक्षालाई तल्लो तहबाटै सुरु गरिएको र 165वटै निर्वाचन क्षेत्रमा समीक्षा सुरु भइसकेको नेकपाका नेता देव गुरुङको दावी छ।
अहिलेको परिवेशमा जे चाहिँ मत आएको छ, जनताको मतलाई हामी स्वीकार गर्छौँ, जनादेशलाई स्वीकार गर्छौँ र हामी कदर पनि गर्न चाहन्छौँ। त जुन पृष्ठभूमिमा निर्वाचन भएको छ त्यो पृष्ठभूमि, त्यो परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मा जुन निर्वाचन भएको छ, यो निर्वाचनमा यही प्रकारको प्रकृतिको रिजल्ट आउने कुरालाई हामीले अन्यथा मानेका छैनौँ, हैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले सङ्गठनको स्ट्रेन्थको आधारमा चाहिँ नर्मली रूपले सङ्गठनको स्ट्रेन्थको आधारमा मतहरू आउनुपर्ने आवश्यकता हो। निर्वाचन भनेको त त्यो हुनुपर्ने हो, आधारभूत कुरा त त्यो हो। तर अहिले पार्टीको सङ्गठनात्मक स्ट्रेन्थको आधारमा मतहरू एक्ज्याक्ट रूपमा आएको छ भन्ने लाग्दैन चाहिँ।
जनताको मत र जनादेशलाई स्वीकार गर्दै नेकपा अघि बढ्ने बताउँदै नेता गुरुङले जेनजी आन्दोलनपछिको निर्वाचन जुन पृष्ठभूमिमा भएको छ त्यही भएकाले आफूहरूले त्यसलाई अन्यथा रूपमा नलिएको जिकिर गरे। तर हाम्रो संगठनको मत जति आउन पर्ने हो त्यो पनि नआएकाले छलफल र समीक्षाको विषय बनेको गुरुङको तर्क छ। 2079को निर्वाचनमा माओवादीको 32 सीटसहित तेस्रो दल भन्दा एकीकृत समाजवादीको 10 सीटसहित पाँचौं दल थियो। 21 फागुनको निर्वाचनबाट नेकपा प्रत्यक्षतर्फ 8 र समानुपातिकबाट 9 सीटसहित 17 सीटमा खुम्चिएको छ। निर्वाचनमा भावनात्मक विषयले काम गरेकाले नीति, विचार, सिद्धान्त, एजेन्डा र उम्मेद्वारको विषय गौण बनेको नेकपाको प्रारम्भिक निष्कर्ष छ। तर पनि मुख्य शक्ति भनेको संगठन, नीति, विचार, सिद्धान्त र एजेन्डा नै भएको नेता गुरुङको दावी छ।
अनि अहिले पनि समीक्षा चलिरहेछ, हरेक निर्वाचन क्षेत्रमा समीक्षाहरू चलिरहेछ, बैठकहरू बसिरहेछ, समीक्षाहरू चलिरहेछ, समीक्षाका रिपोर्टहरू आइरहेछन्। ती सबै रिपोर्टहरू आइसकेपछि अब केन्द्रमा पनि एकमुष्ट रूपमा समीक्षा भइहाल्छ।
जस्तो समीक्षामा यहाँहरूले के के विषयलाई चाहिँ प्राथमिकता दिएर समीक्षा गरिरहनु भएको?
अब त्यो त अब तपाईँको निर्वाचन हो, अहिलेको परिस्थितिमा जुन परिवेशमा निर्वाचन भएको छ, यो परिवेशकै कुराहरूको सन्दर्भमा नै हामीले समीक्षा गर्ने कुरा हो, हैन। त्यसो भएको हुनाले अब नर्मल निर्वाचन, विगत कालका निर्वाचनहरू धेरै पटक निर्वाचनहरू भएका छन्। विगत कालका निर्वाचनहरूको ट्रेन्डभन्दा यसपटकको निर्वाचनको ट्रेन्ड नितान्त फरक देखिएको छ। त्यहाँदेखि यो फरक देखिएकै विषयको बारेमा समीक्षा गर्ने कुरा हो।
निर्वाचन क्षेत्र स्तरको समीक्षा प्रतिवेदन केन्द्रमा आइपुगेपछि सचिवालय बैठक बसेर समग्र निर्वाचनको समीक्षा हुने नेकपाले तयारी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
रासोपाका सांसद विश्वराज पोखरेलले पार्टी फुटाउने तथा पुरानै राजनीतिक कार्यशैलीका साथ अघि बढे रासोपालाई जनताले 5 वर्षभन्दा बढी टिक्न नदिने टिप्पणी गरेका छन्।
काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै सांसद पोखरेलले पार्टीभित्र एकता, संगठन सुदृढीकरण र सुशासनका लागि सामूहिक प्रयास अपरिहार्य रहेको बताएका हुन्। मुलुक निर्माण, भौतिक विकास तथा व्यथिति र विकृति विरुद्धको लडाईँ सामूहिक प्रयासबाट मात्र सम्भव हुने उनको भनाइ छ। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने सरकारप्रति नागरिकको उच्च अपेक्षा र चासो रहेको पनि बताएका छन्। रासोपा सरकारले नागरिकको अपेक्षा अनुरूप काम गर्ने सांसद पोखरेलले दावी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपसहित तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुईवटा कम्पनी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी सहित ठेकेदार company China CMC engineering company limited र परामर्शदाता EIRMC EN not steel JV उप सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले आइतबार आरोपपत्र विशेष अदालतमा दायर गरेको हो। पोखरा विमानस्थल भ्रष्टाचारको यो दोस्रो मुद्दा हो। यसअघि पनि उनीहरूसहितलाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। आइतबार आयोगले दायर गरेको आरोपपत्रमा निर्माण प्रक्रियामा नियम विपरीत काम भएको, लागत वृद्धि गराइएको तथा आर्थिक पारदर्शितामा प्रश्न उठाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि सार्वजनिक सम्पत्तिको दुरुपयोग, अनियमित निर्णय र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको अभियोग लगाइएको छ। दुई कम्पनीलाई पनि निर्माण प्रक्रियालाई अनियमितता गरेको आरोपमा प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,84,434 रुपैयाँ बिगो दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। लामिछानेका अनुसार नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपैयाँ बिगो माग दावी गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणामसहितको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्की समक्ष पेश गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीहरूले आइतबार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगको टोलीले निर्वाचन प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको जानकारी दिए। यो निर्वाचन विगतका निर्वाचनको तुलनामा सुशासनको सन्दर्भमा समेत राम्रो भएको उनको भनाइ थियो। निर्वाचन प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद समेत ज्ञापन गरेको पनि गृहमन्त्री अर्यालको भनाइ छ। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्ध गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो जानकारी दिएका हुन्। यससँगै सेवाग्राहीहरूले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नुपर्ने नपर्ने भएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक विवरण दिनका लागि तोकिएको राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीहरूको समय र आर्थिक लागतमा समेत बचत भएको उनको भनाइ छ। गएको शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै आइतबारदेखि मौसममा सुधार आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले गैरातीदेखि नै मौसममा सुधार भएको र शुक्रबार शनिबारको तुलनामा आइतबार पानी नपर्ने जनाएको हो। तर प्री मनसुनका गतिविधि भने कायमै रहने र आज पनि मौसममा छिटफुट बदलिरहने महाशाखाले जनाएको छ। एक रिपोर्ट।
गएको शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै आइतबारदेखि मौसममा सुधार आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले गए रातिदेखि नै मौसममा सुधार भएको र शुक्रबार शनिबारको तुलनामा आइतबार पानी नपर्ने जनाएको हो। तर प्री मनसुनका गतिविधि भने कायम नै रहने र आइतबार पनि मौसममा छिटफुट बदलिरहने महाशाखाले जनाएको छ।
प्री मनसुनको समयमा भने घाम लाग्ने फेरि बदली हुने क्रम रहिरहे तापनि खतराको अवस्था नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ।
अब पनि जस्तै अपराह्नपछि, किनभने प्री मनसुन सिजन छ होइन, अपराह्नपछि चाहिँ सम्भावना हुन्छ, वर्षाको सम्भावना हुन्छ। प्री मनसुनमा चाहिँ वर्षा मात्र हुँदैन होइन, वर्षा सँगसँगै चाहिँ हावाहुरी, मेघगर्जन, चट्याङ, असिनाको पनि सम्भावना रहन्छ। आजलाई पनि अब हिजो अस्तिभन्दा त अब धेरै नै फेयर भइसकेको छ होइन, एक दुई स्थानमा हल्कासम्मको वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अब भोलिबाट फेरि एकदमै कमजोर भनौँ न, अब पश्चिमी वायुको प्रभाव चाहिँ देखिने छ होइन।
अब ठूलो र अलि लामो वर्षा भने तत्काल नहुने महाशाखाले बताएको छ। महाशाखाका अनुसार आइतबार देशको पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने र तराई भागमा आंशिक बादल लाग्नेछ। देशको पहाडी र हिमाली भागमा थोरै ठाउँ तथा कोशी र लुम्बिनी प्रदेशको तराई भागमा एक दुई ठाउँमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। अहिले नेपालमा पश्चिमी न्यून चापे प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ।
असिना, पानी, मेघगर्जन, चट्याङ यो त हामीलाई थाहा भएको नै हो। कुनै चाहिँ अलिकति अलिक बढी सशक्त, अलिक बलियो भएर आउँछ होइन। त्यो बलियो हुँदाखेरि चाहिँ जस्तै हिजो अस्ति हामीले देख्यौँ नि होइन, त्यस्तो पनि देखिन्छ भने अब कुनै ठिक्कको हुँदाखेरि चाहिँ अब अपराह्नपछि यसलाई चाहिँ हामीले नर्मलै लिनुपर्छ। अपराह्नपछि वर्षा हुने, अब अलिअलि हावाहुरी लाग्ने, त्यो चाहिँ अब यो फिचरै हो प्री मनसुनको। अहिले तत्काल 3 दिनलाई त हामीले अब पछिल्लो त कुनै पनि खतरा कुटेको छैन।
आइतबारदेखि मौसम मध्यम र सहज खालको देखिएको छ। दिउँसोतिर मौसम क्रमशः सुधार हुँदै गएको छ। घाम लाग्न थाले भएकाले तापक्रम बढेर वातावरण न्यानो र आरामदायक बनेको छ। तर देशको भौगोलिक विविधताका कारण सबै ठाउँको मौसम उस्तै हुँदैन। पहाडी र हिमाली क्षेत्रमा अझै पनि केही ठाउँमा बादल जम्ने, हावा चल्ने र हल्का वर्षा हुने सम्भावना रहेको महाशाखाले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन राजधानीमा सुरु भएको छ। उद्यमशीलता फैलाऊ, युवालाई स्वरोजगार बनाऊ भन्ने उद्देश्यका साथ आइतबारबाट राजधानीमा भएको पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले लघुवित्त संस्थाहरूले गरिबी निवारण, महिला सशक्तिकरण तथा वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। लघुवित्त मार्फत महिलाको सहभागिता उल्लेखनीय रूपमा बढेको र यसले समाजमा सकारात्मक परिवर्तन ल्याएको उनको भनाइ छ। सम्मेलनमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु पौडेलले लघुवित्त संस्थादेखि सदस्यसम्म समस्यामा परेको कारण एनपीएल बढिरहेको बताएका छन्। लघुवित्त संस्थाहरूले आवश्यक नभएका व्यक्तिलाई कर्जा दिँदा पनि खराब कर्जाको अनुपात ह्वात्तै बढेको उनको भनाइ छ। साथै कार्यकारी निर्देशक पौडेलले वाणिज्य बैंकबाट माइक्रो फाइनान्सले ठूलो मात्रामा ऋण लिएकाले ती संस्थाहरू बिग्रिने छुट नभएको उल्लेख गरेका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायतका प्रधानमन्त्री कियर स्टार्मरबीच स्ट्रेट अफ हर्मुज जलमार्ग खोल्ने आवश्यकतामाथि छलफल भएको छ। विश्वव्यापी ऊर्जा बजारमा स्थिरता सुरक्षित गर्न हर्मुज जलमार्ग खोल्न आवश्यक रहेको कुरामा दुवै नेता सहमत भएको बताइएको छ। स्ट्रेट अफ हर्मुज विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल ढुवानी मार्गमध्ये एक हो। विश्वको झन्डै 20% तेल आपूर्ति यही मार्गबाट ढुवानी हुन्छ। खाडी क्षेत्रका प्रमुख तेल उत्पादक देशहरूले यही बाटो प्रयोग गर्दछन्। यसैबीच इरानले अमेरिकालाई ऊर्जा केन्द्रहरूमा आक्रमण नगर्न भनेको छ। साथै इरानले यसअघि नष्ट भएका विद्युत उत्पादन केन्द्रहरू पुनर्निर्माण नभएसम्म स्ट्रेट अफ हर्मुज नखोल्ने समेत जनाएको छ। साथै इरानले इजरायलका ऊर्जा केन्द्र, सूचना तथा सञ्चार प्रविधि पूर्वाधारका साथै क्षेत्रीय देशहरूमा रहेका अमेरिकी लगानीका लागि ऊर्जा केन्द्र र अमेरिकी शेयरधनी भएका कम्पनीहरूमा पनि आक्रमण गर्ने चेतावनी दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले हर्मुज नाका पूर्ण रूपमा खोल्न इरानलाई दिएको समय 24 घण्टाभन्दा कम बाँकी रहेको छ। मध्यपूर्वमा जारी युद्धका बीच कैयौं खाडी मुलुकहरूले मिसाइल र ड्रोन हमलाबारे सूचना जारी गरेका छन्।
खाडी मुलुकहरू बहराइन, युएई र कुवेतले इरानबाट भइरहेको मिसाइल र ड्रोन हमलाबारे सूचना जारी गरेका हुन्। बहराइनको गृह मन्त्रालयले सोसल मिडिया मार्फत अलार्म सायरनलाई सक्रिय गरिसकेको, नागरिकसँग शान्त रहन र नजिकको सुरक्षित स्थानमा जान आग्रह गरेको छ। गृह मन्त्रालयले नागरिकहरूलाई आधिकारिक माध्यममा पाइने सूचनाको पालना गर्न पनि भनेको छ। यस्तै संयुक्त अरब इमिरेट युएईको रक्षा मन्त्रालयले केही समय अघि देशको एयर डिफेन्स सिस्टम इरानबाट आइरहेका मिसाइल र ड्रोनको खतरालाई जवाफ दिइरहेको छ। कुवेतको सेनाले पनि केही समय अघि देशको एयर डिफेन्स अहिले शत्रुको मिसाइल र ड्रोन हमलाको सामना गरिरहेको छ। सेनाका जनरल स्टाफले विस्फोटको आवाज एयर डिफेन्स सिस्टमबाट शत्रुको आक्रमण रोक्नुको कारणले आइरहेको बताइएको छ। कुवेत सेनाले नागरिकसँग सम्बन्धित अधिकारीका तर्फबाट जारी गरेको सुरक्षा निर्देशनहरू पालना गर्न आग्रह गरेको छ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले यही चैत्र 12 गतेका लागि तय भएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको लागि राष्ट्रिय खेलकुद परिषदबाट कुनै आधिकारिक स्वीकृति नआएको स्पष्ट पारेको छ। एन्फाले सोमबार बिहान विज्ञप्ति जारी गर्दै खेल सञ्चालनका लागि दशरथ रङ्गशालाको मर्मत सम्भारदेखि आवश्यक स्वीकृति समयमै नपाएको दावी गरेको हो। एन्फाले आइतबार दिउँसो विज्ञप्ति निकाल्दै राखेपले दशरथ रङ्गशालामा उपलब्ध नगराएको भन्दै नेपाल र हङकङ बीचको खेल रद्द भएको जनाएको थियो। साथै नेपालले हङकङ फुटबल संघलाई पठाएको पत्रमा नेपालका राजनैतिक तनावका कारण खेल रद्द भएको जानकारी गराएको थियो। तर आइतबार साँझ नै राखेपले एन्फाको विज्ञप्तिको खण्डन गर्दै समयमै दशरथ रङ्गशालाको स्वीकृति दिएको र एन्फाले भ्रम फैलाएको जनाएको थियो। त्यसको भोलिपल्ट एन्फाले फेरि विज्ञप्ति निकाल्दै राखेपकै पत्रको खण्डन गरेको छ। एन्फाका अनुसार खेल सञ्चालनका लागि आवश्यक स्वीकृति तथा दशरथ रङ्गशालामा उपलब्ध गराउन भन्दै माघ 10 गते नै राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्राचार गरिएको थियो। सो पत्र माघ 11 गते दर्ता भए पनि लामो समयसम्म कुनै लिखित स्वीकृति प्राप्त हुन नसकेको जनाइएको छ। एन्फाले यही चैत्र 13 गते झापामा तय गरेको अर्ली इलेक्सनका लागि राखेपले स्वीकृति नदिएपछि पछिल्लो समय खेलकुदको कार्यकारी निकाय राखेप र देशकै ठूलो खेल संघ एन्फाबीचको टकराव बढेको छ। स्पेनिस ला लिगा फुटबलमा शीर्ष स्थानका क्लब बार्सिलोना र रियल मड्रिड विजयी भएका छन्। ला लिगा अन्तर्गत आज बिहान भएको खेलमा दोस्रो स्थानको रियल मड्रिडले तेस्रो स्थानको एथलेटिकको मड्रिडलाई पराजित गरेको हो। घरेलु मैदान बर्नबाउमा भएको खेलमा रियलले एथलेटिकलाई 3-2 गोलले हराएको हो। रियलका भिनिसियस जुनियरले 2 तथा फेडेरिको भल्भर्डेले 1 गोल गरे। एथलेटिकको एडेमोला लुकम्यान र राहुल मोलिनाले गोल गरे। जितसँगै रियलले 29 खेलमा 69 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। एथलेटिकको 29 खेलमा 57 अङ्कसहित चौथो स्थानमा छ। लालिगाको शीर्ष स्थानमा रहेको बार्सिलोनाको 29 खेलमा 73 अङ्क रहेको छ। गैराती नै भएको खेलमा बार्सिलोनाले रायो भाएकानोलाई 1-0 गोलले पराजित गर्यो। यस्तै ला लिगा अन्तर्गत नै गैराती भएका खेलमा एथलेटिक क्लबले रियल बेटिसलाई, सेल्टा भिगोले एलाभेसलाई र भेलेसियाले सेभिल्लालाई हराएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्की र रासोपा सभापति रवि लामिछाने बीच छलफल। वर्तमान सरकारले गरेको निर्णयमा कुनै आपत्ति नरहेको लामिछानेको स्पष्टोक्ति। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकद्वारा सभापति गगन थापाले दिएको राजीनामा अस्वीकृत। देउवा पक्षले सुरु गरे समानान्तर गतिविधि। पोखरा विमानस्थल निर्माणमा अनियमितता प्रकरणमा अख्तियारले दायर गरे विशेष अदालतमा मुद्दा। तत्कालीन पर्यटन सचिव अधिकारी सहित 21 व्यक्ति र 2 कम्पनी प्रतिवादी। इरान युद्धबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायतका प्रधानमन्त्री केयर स्टार्मर बीच छलफल। स्ट्रेट अफ हर्मुज जलमार्ग खोल्ने विषयमा सहमत। र स्पेनिस ला लिगामा शीर्ष स्थानका क्लब बार्सिलोना रियल मड्रिड विजयी। रियलद्वारा तेस्रो स्थानको एथलेटिकको मड्रिड 3-2 गोलले पराजित।
हवस् त, ग्लोबल न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।